उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले रुग्ण उद्योग सञ्चालनका लागि उच्च स्तरीय कार्यदल गठन गर्ने बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै मन्त्री भण्डारीले यस्तो बताएका हुन्। उनले रुग्ण रहेका निजी क्षेत्रका उद्योगका सन्दर्भमा उच्च स्तरीय आयोग बनाउने गरी कार्यदलको प्रस्ताव गरेको जानकारी दिएका छन्। उनका अनुसार अर्थ मन्त्रालय र उद्योग मन्त्रालय बीच समझदारी गरेर कार्यदलको प्रस्ताव गरेको र छिट्टै मन्त्री परिषद बैठकमा प्रवेश गर्ने पनि बताएका छन्। उनले संस्थानको हकमा पूर्ववर्ती सरकारले निजीकरण इकाइमा प्रवेश गराएको विषयलाई कार्यान्वयन गर्ने मन्त्रालय अघि बढेको बताएका छन्। अर्थ मन्त्रालय र उद्योग मन्त्रालय बीच भएको छलफलबाट संस्थानको अहिलेको स्ट्याटस र वित्तीय क्षेत्रको दायित्व लगायतका कुराहरूको विस्तृत अध्ययन गर्न जरुरी देखिएको बताएका छन्।
रुग्ण रहेका निजी क्षेत्रका उद्योगको सन्दर्भमा पनि हामीले एउटा उच्चस्तरीय आयोग बनाएर त्यसले चाहिँ आजको स्ट्याटस कुन अवस्थामा, कुन उद्योगको स्ट्याटस कुन अवस्थामा रहेको छ, यो विषयमा पनि हामीले एउटा कार्यदलको प्रस्ताव गरेका छौँ। चाँडै त्यो क्याबिनेटमा प्रवेश गर्नेछ र संस्थानको हकमा चाहिँ मैले अघि उल्लेख गरिएका संस्थानहरूलाई मभन्दा अगाडिको पूर्ववर्ती सरकारले निजीकरण इकाइमा ती संस्थानहरूलाई प्रवेश गराएको थियो र त्यसलाई कार्यान्वयन गर्ने गरी, त्यसलाई सञ्चालनमा ल्याउने गरी चालु आर्थिक वर्षको बजेट नीति कार्यक्रममा पनि ती विषयले प्रवेश पाइसकेपछि यसलाई अगाडि बढाउनुपर्छ भन्ने मन्त्रालयको पनि अवधारणा हामीले अगाडि बढायौँ। मैले अघि भने कि खास गरिकन अर्थ मन्त्रालय र उद्योग मन्त्रालयको बिचमा अहिलेको स्ट्याटस, यही संस्थानहरूको दायित्व, वित्तीय क्षेत्रको दायित्व, सबै कुरा को विस्तृत अध्ययन गर्न जरुरी लाग्दछ। त्यसकारणले यसको मोडालिटी, पहिला मोडालिटी तय गर्ने, त्यसपछि यसको डिडिए गरेर यसको मोडालिटीका लागि पनि निजीकरण ऐनले चाहिँ थुप्रै व्यवस्था गरेको छ। 8वटा सम्भावित मोडालिटीको नीतिले नै बोलेको छ। यसकारणले हामी त्यसमध्ये सबैभन्दा उपयुक्त मोडालिटी के हुन सक्छ, मैले अघि भने लिज करार मोडालिटी, पिपिपी मोडालिटी, यी विभिन्न मोडालिटीमा चाहिँ निजीकरण इकाइको बैठक सम्पन्न भएको छ अर्थमन्त्रीको नेतृत्वमा। त्यो समितिले अब क्याबिनेटमा प्रवेश गर्छ। क्याबिनेटले डिडिए र यसको दायित्वको बारेमा चाहिँ अध्ययन गर्ने गरी त्यसलाई सञ्चालनको नयाँ मोडालिटी तय गर्ने गरी यी उद्योगहरूलाई सञ्चालन गर्ने सरकारको नीति रहेको कुरा पनि म सम्मानित सभामा राख्न चाहन्छु।
मन्त्री भण्डारीले समय सापेक्ष ऐन बनाउने कुरामा मन्त्रालय अघि बढेको बताएका छन्। उनले स्टार्टअप कार्यक्रमको सफल कार्यान्वयन गर्न सरकार अग्रसर रहेको बताएका छन्।